बुध ग्रह अवस्थित रहेको छ 2 लाख योजनमाथि। यो बुध ग्रह भन्दा पनि पुनः 2 लाख योजनमाथि अंगारक यानि कि मंगल ग्रहको निवास छ। मंगल ग्रहलाई अशुभ ग्रह भनेर हामी जान्न सक्छौँ।
कस्तो छिटो भएर सक्यो।
मंगल अशुभ, यदि मंगल ग्रह कसैको दशौं स्थानमा कुण्डलीको यदि दशौं भागमा बसेको छ भने दशमैङ्गारको यस्य सजातः कुलदीपकः, त्यो व्यक्ति साक्षात् कुलको दीपक हुन्छ भनिएको छ। र यो मंगल ग्रह यदि राम्रो भएर कसैको स्वगृही बसे भएर अत्यन्तै राम्रो भएर बसेको छ भने बडा सुन्दर फल दिने गर्छ सज्जन। यसले धेरै यश कीर्ति मनुष्यले प्राप्त गर्छ र धेरै धनाढ्य पनि हुन्छ यदि मंगल स्वगृही भएर बसेको छ भने। र यसरी मंगल ग्रह भन्दा पनि अझै माथिपट्टि मंगल ग्रह भन्दा 2 लाख योजन माथिपट्टि बृहस्पति ग्रहको यानि कि गुरुको निवास रहेको छ। बृहस्पति ग्रह यदि अनुकूल बनेर बसेको छ भने ब्राह्मण जातिलाई त अत्यन्तै धेरै फाइदा गर्ने गर्छ बृहस्पति ग्रहले। विद्याको कारक पनि हो यो, साह्रै धेरै धेरै विद्या प्राप्त गर्न सकिन्छ यदि बृहस्पति शुभ भएर बसेको छ भने। र गुरु पनि भन्ने गर्छौँ जसलाई हामी सज्जन। र यसरी बृहस्पति भन्दा पनि 2 लाख योजनमाथि शनैश्चर ग्रह, जसलाई शनिदेव भन्छौँ हामी, शनिदेवको निवास छ। शनिदेवको बारेमा शुकदेव भगवान यहाँ के भन्नुहुन्छ? प्रायण हि सर्वेषाम अशान्तिकरः, प्राय गरेर सबैको अशान्तिकर अरे, अशान्ति दिने काम गर्छ अरे शनिदेव। सबैको लागि भन्न खोजिएको होइन, यहाँ सर्वेषाम शब्द यद्यपि प्रयोग गरिएको छ तर प्रायण भन्नुहुन्छ, प्राय गरेर सबैलाई चाहिँ अशान्ति दिने काम गर्छ। शनि ग्रह भन्ने बित्तिकै हामी डराउने गर्छौँ, हो शनि लागेको रहेछ, यसको त केही जाप गराउनुपर्छ, पूजन गराउनै पर्छ, होइन भने मेरो जीवनमा त मलाई सखाप बनाउँछ शनिले। वास्तवमा शनि ग्रह यस्तो एउटा ग्रह हो जसले एउटा राजालाई रङ्क पनि बनाइदिन सक्छ अनि एउटा रङ्क गरिबलाई एउटा राजासम्म पनि बनाइदिन सक्छ शनि ग्रहले। यस्तो प्रकारको शनि ग्रह हो। र सर्वेषां प्रायण अशान्तिकरः भनिएको छ, अशान्ति दिनेवाला छ अरे। किन भनिएको त भन्दा शनि ग्रह यदि जो भगवानबाट विमुख छ, भगवानको भक्ति पूजन गर्दैन भने त्यस्तो मनुष्यको लागि चाहिँ विशेष गरी नास्तिक जनको लागि साह्रै दुःख दिने काम गर्छ अरे शनि ग्रहले, जो भगवानको शरणागति छैन भने। त्यसै कारण यहाँ अशान्तिकर भनिएको छ। शनिले यदि चाह्यो भने व्यक्ति अत्यन्तै धनाढ्य पनि बन्न सक्छ र शनिले सखाप पनि बनाइदिन सक्छ सज्जन। यस्तो प्रकारको ग्रह हो शनि ग्रह। र यो शनि ग्रह भन्दा पनि 11 लाख योजनमाथि चाहिँ सप्त ऋषिहरूको निवास छ, जुन सप्त ऋषिहरूले दिन प्रतिदिन ध्रुवलोकलाई, विशेष गरी ध्रुवजीलाई परिक्रमा गर्ने गर्छन्। यो ध्रुवलोक चाहिँ कहाँ छ त भन्दा यिनी सप्त ऋषिहरूको निवासदेखि 13 लाख योजन माथिपट्टि चाहिँ ध्रुवलोक रहेको छ, जुन ध्रुवलोकलाई यत्तत विष्णु परमं पदम अभिवदन्ति, साक्षात् विष्णुलोक यानि कि वैकुण्ठ पनि भनेर भन्ने गरिन्छ। र यसरी ध्रुवको उत्तानपादका पुत्र ध्रुवको निवास गर्ने गर्छ। यो ध्रुवको लोकलाई प्रतिदिन रूपमा यी सम्पूर्ण ऋषिहरूले यसरी परिक्रमा गर्ने पनि गर्नुहुन्छ। सबैभन्दा माथि यसरी ध्रुवलोक रहेको छ। यस प्रकार पृथ्वीभन्दा 39 लाख योजन माथि चाहिँ यो ध्रुवलोक रहेको छ। यसरी पृथ्वीभन्दा माथि रहेका विभिन्न लोकहरूको चर्चा परिचर्चा गर्नुभयो सज्जन। र शुकदेव भगवान भन्नुहुन्छ, जस्तो प्रकारले यो पृथ्वीभन्दा माथि हामीले दिवमण्डलको चर्चा गर्यौँ, यस्तै प्रकारले धरतीभन्दा मुनि पनि विभिन्न लोकहरू रहेका छन्। जस्तो प्रकारले एउटा चनाको हामीले त्यो सानो दानुलाई बिचमा आधा फोर्यौँ भने आधा आधा भाग हामी देख्न सक्छौँ, त्यस्तै प्रकारले यो ब्रह्माण्डको आधा आधा भाग माथि दिवमण्डलमा अनि मुनिपट्टि समाहित भएको छ। सूर्यभन्दा मुनिको गतिको पनि यहाँ चर्चा गर्नुहुन्छ शुकदेव भगवान। अधस्तात् सवितुर्योजना युतेश्वर भानु, भगवान सूर्य नारायणभन्दा 10,000 योजन मुनिपट्टि चाहिँ स्वरभानु नक्षत्र ग्रह छ अरे, यानि कि जसलाई हामी राहु भनेर भन्ने गर्छौँ। राहुको निवास रहेको छ र राहु जुन ग्रह जसले देवत्व पनि प्राप्त गरेको छ, अनि ग्रहत्व पनि प्राप्त गरेको छ सज्जन। जुन समय अमृत पान भइरहेको थियो त्यसै समयमा सूर्य र चन्द्रको बीचमा आएर यिनले पान गर्ने क्रममा भगवान श्रीहरिले चक्र सुदर्शनद्वारा इनको शिरलाई काटिदिनु भएको थियो। त्यसै कारणले राहु र केतुको रूपमा आज हामी पूजन गर्ने गर्छौँ। ग्रहत्वलाई प्राप्त गरेका छन् यिनीहरूले। र केतु केवल यो राहुको एउटा छायाको रूपमा हामी देख्न सक्छौँ। यसरी सूर्य चन्द्र अत्यन्तै भयभीत पनि हुने गर्छन् यिनीबाट। र त्यो जुन भयभीत भएको समयलाई नै हामी आजसम्म ग्रहण पनि भनेर भन्ने गर्छौँ। र यसरी सदा सर्वदा भगवानले आफ्नो चक्र सुदर्शनद्वारा बचाएर राख्ने गर्नुहुन्छ सूर्य अनि चन्द्रलाई पनि यिनको भयबाट। यसरी यिनी जो राहु छन्, यी राहुभन्दा पनि अझै 10,000 मुनिपट्टि चाहिँ सिद्ध चारण अनि विद्याधरहरूको निवास रहेको छ। अनि योभन्दा पनि जो मुनिको भाग छ, योभन्दा मुनि यक्ष, रक्ष, पिशाच, प्रेत अनि भूत गणहरू निवास गर्ने गर्छन्, जसलाई हामी अन्तरिक्ष भन्छौँ सज्जन। यो अन्तरिक्षमा यी प्राणीहरू निवास गर्ने गर्छन्। र योभन्दा ठिक 100 योजन मुनि शतयोजन योजना अन्तर इयं पृथ्वी, यो पृथ्वी लोक रहेको छ जहाँ हामी आज बसिरहेका छौँ भने योभन्दा 100 योजन माथि चाहिँ अन्तरिक्ष रहेछ। र यहाँसम्म हामी मनुष्यहरूको गति हुने गर्दछ। र यो पृथ्वीभन्दा मुनिको जुन भागहरू छन् यहाँ पनि 7वटा लोकहरू छन्। अत्तल, वित्तल, सुतल, तलातल, महातल, रसातल, पातल, यी 7वटा लोकहरू रहेका छन् सज्जन। सबैभन्दा मुनिपट्टि रहेको छ पाताल लोक। आज हामी भन्ने गर्छौँ, कसैले भन्ने गर्नुहुन्छ कि यो पाताल लोक जो छ, यो पाताल लोकमा चाहिँ अमेरिका छ अरे, यानि कि यो हामी बसेको स्थानभन्दा ठिक मुनिपट्टि। तर भागवतले यो कुरालाई खण्डन गर्छ, यो कुरालाई मान्दैन। यदि पाताल लोकमा यदि अमेरिका हुन्थ्यो भने पाताल लोकमा त सर्पहरूको निवास छ, त्यहाँ सर्पहरूको निवास हुनुपर्थ्यो र त्यहाँ बस्ने अन्य व्यक्तिहरूको पनि 10,000 वर्षको त आयु हुने गर्छ भने अमेरिकामा त्यस्तो देख्न पाइँदैन हामीले। यो एउटा भोगभूमि मात्र हो, भोगभूमि साक्षात् स्वर्गको क्षेत्र हो पातालको क्षेत्र भनेको। त्यसै कारणले अमेरिकामा त्यस्तो प्रकारको हामी देख्न सक्दैनौँ। त्यसैले यही पृथ्वीमा नै विराजमान छ, अमेरिका पनि पातालमा छैन। यो कुराको भागवतले यहाँ खण्डन गर्छ सज्जन। र यसरी 7वटा लोकहरूको यहाँ विशिष्ट चर्चा छ। सबैभन्दा माथि छ अतल। अतल लोकमा को बस्छ त भन्दा मय नाम गरेका दानवको पुत्र हुनुहुन्छ असुर, जसको नाम छ बलि। बलिको निवास छ अतल लोकमा। त्यसै गरी वित्तल लोक, वित्तल लोकमा भगवान शिव नै हाटकेश्वरको रूपमा विराजमान हुने गर्नुहुन्छ पार्वतीले सहित भएर। सुतल लोक, सुतल लोकमा बलि निवास गर्ने गर्नुहुन्छ सज्जन। जब भगवानले बलिलाई 3 पाउ जमिनको बहानाले सारा सर्वस्व हरण गर्नुभयो, बलिलाई निवास गर्नको लागि भगवानले पठाउनु भयो यहाँबाट, यिनी सुतल लोकमा गएर आजसम्म पनि यिनी बसिरहेका छन्। यसै गरी अर्को लोक छ तलातल लोक। तलातल लोकमा मय नाम गरिएका एकजना दानवभित्र बस्ने गर्छन्। त्यसै गरी महातल, महातल नाम गरिएको लोकमा कद्रुका पुत्रहरू बस्ने गर्छन्। जो कद्रुका पुत्रहरू यी सम्पूर्ण सर्पहरू हुन्। यिनी सर्पहरू जातिले, यी सर्प जातिले नै यो जुन लोक छ महातल लोक, यो महातल लोकमा यिनीहरू निवास गर्ने गरेका छन्। यसै गरी योभन्दा पनि तल छ रसातल। रसातलमा दानवहरू बस्ने गर्छन्। पणी नाम गरिएका जो दानवहरू छन्, यी दानवहरू नै यो रसातल नाम गरेको लोकमा बस्ने गर्छन्। निवात कवच पनि भनिन्छ, जसलाई हिरण्यपुर वासी पनि भनेर भन्ने गरिन्छ। यिनै दानवहरू यो रसातल लोकमा बस्ने गर्छन्। यसै गरी पाताल लोक, पाताल लोक सबैभन्दा मुनिको लोक। पाताल लोकमा चाहिँ को बस्छन् त भन्दा यो पाताल लोकमा चाहिँ नाग, नागलोक पतय, वासुकी प्रमुख, शङ्ख कुलिक, महाशङ्ख श्वेत धनञ्जय आदि गरिएका जो सर्पहरू छन्, यी सर्प जातिहरू हुन् सज्जन। यिनै विशिष्ट अत्यन्तै विशाल विशाल सर्पहरू यहाँ निवास गर्ने गर्छन्। एउटा फणादेखि लिएर हजारवटा फणावाला यहाँ सर्पहरू बस्ने गर्छन् र यिनीहरूको फणामा चाहिँ विभिन्न प्रकारका मोतीहरू हुने गर्छन्।
विभिन्न प्रकारका विशिष्ट विशिष्ट रत्नहरू हुने गर्छन्। यी रत्नहरूले नै यो पाताल लोकलाई अत्यन्तै सुभाषित अनि प्रकाशमान गराउने गर्छ। तर यो पाताल लोकभन्दा पनि 30,000 मुनि योजन मुनिपट्टि चाहिँ भगवान साक्षात् सङ्कर्षण भगवान निवास गर्ने गर्नुहुन्छ। शतसहस्र शीर्षाणं फणास विरचित महामणयो रोचिष्णवः। यसरी यी सर्पहरू जो बसेका छन् योभन्दा 30,000 योजन मुनि चाहिँ भगवान सङ्कर्षणको निवास रहेको छ। यस्येदं क्षितिमण्डलं भगवतो अनन्तमूर्तेः सहस्रशिरसा एकस्मिन्नेव शीर्षणि ध्रियमाणं सिद्धार्थ इव लक्ष्यते। भगवान सङ्कर्षण कसरी बस्नुभएको छ अरे भन्दा सज्जन, सङ्कर्षण भगवानले चाहिँ यो सम्पूर्ण धरतीलाई सिद्धार्थ इव लक्ष्यते, आफ्नो शीर्षणी भनेको शिरमा, सिद्धार्थ भनेको एउटा जुन तोरीको दानो हुन्छ, सर्स्युको दानो, त्यो सर्स्युको दानो हामीले शिरमा राख्यौँ भने जस्तो हामीलाई अनुभूति हुन्छ, त्यस्तै प्रकारले सम्पूर्ण पृथ्वीको भारलाई चाहिँ वहन गरेर सङ्कर्षण भगवान आजसम्म पनि बस्नुभएको छ।
भेट्दैन त्यही हेर्दैन, देखाउँदैन त्यसले देखिरहेको हुन्छ यार।
भगवान सङ्कर्षणको विशिष्ट महिमा यहाँ गाएको छ। कुनै समयमा देवर्षि नारदजीले पनि स्वर्गमा गएर भगवान सङ्कर्षणको महिमा गाउनुभएको थियो। सुखदेव भगवान भन्नुहुन्छ, यन्नाम श्रुतमनुकीर्तयेत् अकस्मात् आर्तो वा यदि पतिता प्रलम्बनाद्वा अन्त्यं भासपति नृणाम् अशेषमन्यं कं शेषाद भगवता आश्रयेन मुमुक्षु। भगवान सङ्कर्षण जसको यत नाम श्रुतम अनुकीर्तयेत अकस्मात, जसको नाम एकपटक अकस्मात कसैले यदि ग्रहण गर्छ भने, यदि आर्त भएर ग्रहण गर्छ भने सम्पूर्ण अन्त्यम सपति नृणाम अशेषमन्यम, सम्पूर्ण अशेष अशेष पापहरू उसका नाश हुने गर्छन्। यस्ता भगवान शेष नारायण भगवान हुनुहुन्छ, जसको शरणमा को होला त्यस्तो मूर्ख प्राणी जसको शरणमा जो नजाला। भगवान शेष नारायणको अनन्त अनन्त यहाँ चर्चा गरिएको छ सज्जन। शेष नारायण भगवान प्रभु श्रीमन नारायणको परम भक्त पनि हुनुहुन्छ। शेष नारायण भगवान, भगवान श्रीहरि प्रभु श्रीमन नारायण जबदेखि यस धरतीमा हुनुहुन्थ्यो, भगवानको जन्म कहिले भयो कसैलाई पनि थाहा छैन भने त्यसै दिनदेखि शेष नारायण भगवानले भगवान श्रीमन नारायणका हजारवटा नामले भगवानलाई पूजन गर्ने गर्नुहुन्छ अरे प्रत्येक दिन, र आजसम्म पनि पूजन गरिराख्नु भएको छ प्रत्येक दिन हजारवटा नामले। तर आजसम्म पनि ती नामहरू उच्चारण गर्ने क्रममा ती भगवानका नामहरू सकिएका छैनन्। कति छन् भगवानका नामहरू, प्रत्येक दिन नयाँ नयाँ नामहरूले हजारवटा नामले भगवान श्रीहरिको पूजन गर्ने गर्नुहुन्छ भगवान सङ्कर्षणले। त्यसै कारणले सज्जन, हरि अनन्त, हरि कथा अनन्त, प्रभु पनि अनन्त हुनुहुन्छ। प्रभुका कथा अनि प्रभुका नामहरू पनि अनन्त रहेका छन्। यस्तो प्रकारले सम्पूर्ण भूलोकको यो ब्रह्माण्डको आज विश्लेषण गरेर संक्षिप्त चर्चा गरेर यहाँ सुखदेव भगवानले सुनाउनुभयो राजर्षि परीक्षितलाई। अन्तिममा भन्नुभयो, हे राजन, मैले सम्पूर्ण लोकको तिमीलाई चर्चा परिचर्चा गरेर सुनाएको छु। जुन भारतवर्ष छ, केवल भारतवर्षमा आएका मनुष्यहरूले कर्मको आधारमा यी अन्य क्षेत्रहरूलाई प्राप्त गर्ने गर्छन्। यी सम्पूर्ण भूमिहरू भनेका स्वर्ग भूमिहरू हुन्। यी भूमिहरूमा मनुष्य जाने गर्छन् त्यो भोग भोग्नको लागि, तर कर्म भूमि भनेको चाहिँ केवल भारतवर्ष मात्रै हो। र यसरी मनुष्यले यस भारतवर्षमा आएर यदि पुण्य कर्म गरेको छ भने यी अन्य वर्षमा ऊ जाने गर्छ त्यो भोग भोग्नलाई। उसले यदि पाप गरेको छ भने, पाप कर्म गरेको छ भने ऊ नरक जाने गर्छ। नरकमा गएर भयङ्कर पीडा उसले खेप्नुपर्ने हुन्छ। यदि पुण्य र पाप उसको बराबर छ भने पुनः मनुष्य भएर यसै धरतीमा आउनुपर्ने हुन्छ। पुण्य पापबाट पनि ऊ माथि उठेको छ र भगवानको भक्ति गरेको छ भने चाहिँ ऊ भगवानको वैकुण्ठ धाममा प्राप्त हुने गर्छ। राजा परीक्षितले पुनः हात जोड्नुभयो, हे भगवान, नरका नाम भगवान किम देश विशेषा अथवा बहिस्त्रैलोक्या आहो स्वीत अन्तराल इति। हे भगवान, हजुरले जुन मलाई नरकको पनि यहाँ थोरै व्याख्या गर्नुभयो नि भगवान, यो आखिरी नरक भनेको के हो, नरक कहाँ छ, यो नरक कसैले छ भन्छन् कसैले छैन भन्छन्, वास्तवमा नरक छ कि छैन, छ भने कहाँ छ, नरकमा कस्ता प्रकारका मनुष्यहरू जाने गर्छन् र कसरी उनीहरूले यातना भोग्ने गर्छन्, यो संक्षिप्त नरकको चर्चा म सुन्न चाहन्छु। शुकदेव भगवानले यहाँ नरकको चर्चा पनि गर्नुभयो सज्जन अन्तिम अध्यायमा। मुख्य गरी विभिन्न पुराणान्तरहरूमा नरकको वर्णन हुने गर्छ। काहीँ 91 प्रकारका नरकहरूको पनि कुनै पुराणले व्याख्या गरेका छन्, कुनै पुराणले 28 प्रकारका नरकहरूको पनि वर्णन गरेका छन् र यहाँ पनि काहीँ 30 प्रकारका नरकहरू पनि व्याख्या गरिएको छ। तर यहाँ विशेष गरी 28वटा नरकहरूको बारेमा विश्लेषण गर्नुहुन्छ शुकदेव भगवान। विभिन्न नामहरू छन् सज्जन, तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भिपाक, कालसूत्रम, असिपत्रवनम, सुकरमुखम, अन्धकूपः आदि आदि गरेका 28 प्रकारका यहाँ नरकको नाम दिएको छ। यी 28 प्रकारका नरकमा मनुष्यको पापलाई हेरेर जो नरकमा बस्नुभएको छ, नरक कहाँ छ त भन्दा यस धरतीभन्दा दक्षिणपट्टिको भागमा 99 लाख योजन मुनिपट्टि चाहिँ यो नरक रहेको छ। नरकलाई पितृलोक पनि भन्ने गरिन्छ। यहाँ विभिन्न पितृहरूको निवास छ। त्यसै गरी भगवान सूर्य नारायणको पुत्र हुनुहुन्छ जो यमराज, यमराज मुख्य अधिपति भएर यो नरकमा बस्ने गर्नुहुन्छ र भगवानको आदेशको आधारमा प्राणी कुनै पनि पापिष्ट व्यक्ति यहाँ जसले पाप गरेको छ त्यस्तो व्यक्तिलाई त्यहाँ विभिन्न प्रकारका नरकको यातना दिने गरिन्छ। कस्ता प्रकारका व्यक्तिहरूलाई कस्तो प्रकारको यातना दिने गरिन्छ त? तत्र यस्तु परवित्ता परवित्ता पत्य कलत्राणि अपहरति। यदि कुनै पनि व्यक्ति परवित्त भनेको अरूको धनलाई हरण गर्ने गर्छ, कलत्र भनेको अर्काकी श्रीमतीलाई हरण गर्ने गर्छ भन्ने यस्तो प्रकारको व्यक्तिलाई चाहिँ तामिश्र नाम गरिएको नरकमा लगिन्छ, जहाँ अत्यन्तै ठुलो यिनले यातना पाउने गर्छ। यस्ता पापिष्ट व्यक्तिले अनसनानुद पानदण्ड ताडन सन्तर्जना दिविः, यिनलाई केही पनि खान दिइँदैन या ताडन गर्ने गरिन्छ। अत्यन्तै भोकले तिर्खाले यिनी अत्यन्तै व्याकुल हुने गर्छन्। त्यतिखेर यिनलाई केवल तर्जना दिइन्छ, यिनलाई डन्डा मार्ने काम गरिन्छ। परीक्षित, यस्तै वा उग्र पशुन पक्षिणो वा प्राणत उपरन्दयन्ति। जुन पापी व्यक्ति पशुहरूलाई, निरपराध पशुहरूलाई चाहिँ प्राणदेखि नै उसले प्राण लिने गरेको छ, पशुहरूको हत्या गर्ने गर्छ भने यस्तो पशुको हत्या गर्ने व्यक्तिलाई कुम्भिपाक नाम गरिएको नरकमा लगिन्छ। कुम्भिपाकमा कस्तो हुन्छ त भन्दा तप्त तैले उपरन्धयन्ति, अत्यन्तै तातो तेल तताइएको हुन्छ। परीक्षित चाहिँ त्यहाँ एउटा साह्रै विशाल कराईमा एउटा तातो तेल तताइएको हुन्छ, त्यही तातो तेलमा त्यो पापी व्यक्तिलाई झ्याइ पार्ने काम गरिन्छ। परीक्षित, यस्तै पितृ विप्र ब्रह्म ध्रुक सकाल सूत्र संज्ञके, जुन मनुष्य आफ्ना पितृहरूलाई, विप्र भनेको ब्राह्मणलाई, त्यसै गरी ब्रह्मधुक अनि ब्राह्मणहरूको पनि ऊ अपराध गर्छ। विप्र भनेको अन्य जातिहरूको, त्रिजातिहरूको ऊ अपराध गर्ने गर्छ, द्वेष गर्छ भने त्यस्तो मनुष्यलाई कालसूत्र नाम गरिएको नरकमा लगिन्छ। ताम्रमय तप्त खैले उपरन्दन्ति, अत्यन्तै तामाको त्यहाँ एउटा तप्त भूमि बनाइएको हुन्छ, त्यो भूमिमा हिँडाउन लगाइन्छ। उसका खुट्टा पोल्ने गर्छन्, आर्त भएर पुकार्ने गर्छ, अनि आर्त भएर पुकार्ने गर्छ तर उसलाई अझै दण्ड दिइन्छ। क्षुद्विपासाभ्यंस दह्यमान अन्त बहिः शरीर, भोकले तिर्खाले अनि त्यो गर्मीले गर्दा तातोपनले अत्यन्तै व्याकुल भएर त्यस अवस्थामा त्यो पापी व्यक्ति कराउने गर्छ। यस्तै वै द्विजवेद पथात् अनपगतः, जो चाहिँ आफ्नो वेद मार्गबाट यदि विमुख हुने गर्छ, आफ्नो धर्मलाई उसले परिवर्तन गर्ने गर्छ भने त्यस्ता धर्म परिवर्तन गर्ने, आफ्नो वर्णाश्रम धर्मलाई छोड्नेवाला व्यक्तिलाई चाहिँ पनि नरकमा लग्ने गरिन्छ। असिपत्र वन गरिएको नरकमा लगिन्छ।
र त्यहाँ कसया प्रहरन्ति, यो एउटा कसया यानि कि तरबारद्वारा उसलाई प्रहार गर्ने गरिन्छ असीपत्र वन नाम गरेको नरकमा। त्यहाँ चाहिँ असीपत्र यानि कि तरबार जस्तो प्रकारले एउटा अत्यन्तै लग्गा तरबार हुन्छ, त्यस्तै प्रकारको असीपत्र नाम गरेको त्यहाँ एउटा वन हुन्छ। त्यो वनका पातहरू नि साक्षात तरबारको धारभन्दा पनि अझै तिखा हुन्छन् र त्यो वनमा यसलाई तरबारले जब प्रहार गरिरहेको समयमा यो भाग्न दुश्चेष्टा गर्छ, त्यो वनमा यताउता भाग्ने गर्छ। त्यो वनका पत्ताहरूले यसलाई यस प्रकार काट्ने गर्छन् जस्तो प्रकार तरबारले काट्ने गर्छ र साह्रै यो एउटा यातनाको भागीदार बन्ने गर्छ राजन। यस्तै वै राजपुरुषो वा अदण्डे दण्डं प्रणयति। जुन राजपुरुष जो शासक छ नि यस धरतीमा, मन्त्री बनेको छ, जो राजा बनेको छ अनि ठुलो अधिकारीको रूपमा रहेर चाहिँ निरपराध जनतालाई, जो दण्ड नपाउनु पर्ने जनता छ त्यस्ता जनतालाई चाहिँ जुन राजाले, शासकले, मन्त्रीले यदि दण्ड दिएको छ भने त्यस्तो मनुष्यलाई सुकर मुखे, सुकर मुख नाम गरेको एउटा नरक छ, जुन नरकमा यसलाई लिएर जाने काम गरिन्छ। यहाँ चाहिँ कस्तो खालको यातना दिइन्छ अरे भन्दा सज्जन, यथा इव इक्षुखण्ड, जस्तो प्रकारले एउटा उखुको रस बेच्नेवाला जो व्यापारी, हामी उखुको रस पिउन गयौँ भने त्यो उखु उसले त्यो मेसिनमा हाल्ने गर्छ, मेसिनमा हालेर त्यो उखुलाई पेल्ने गर्छ उसले। त्यस्तै प्रकारको एउटा मेसिन छ अरे यो नरकमा, सुकर मुख नाम गरेको नरकमा। यो सुकर मुख नाम गरेकोमा त्यो मेसिनमा हालेर चाहिँ त्यसको पेल्ने गरिन्छ। जस्तो प्रकारले उखुको रस निक्लिन्छ त्यस्तै प्रकारले यसको शरीरबाट पनि खुनका धाराहरू बग्ने गर्छन्। परीक्षित, यस्तो वा असंविभज्य स्नाति, जुन मनुष्य कहिले पनि केही कुरा यदि खानेकुरा पायो भने खानेकुरा त भगवान्लाई भोग लगाएर खानुपर्छ। हेर्नुहोस्, जो भोग नलगाई खान्छ भने त्यसलाई गीतामा पनि अत्यन्तै नराम्रो भनिएको छ सज्जन, र त्यसलाई पाप भुञ्जते ते त्वगम पापा ये पचन्त्यात्मकारणात्, जो आफ्नो लागि केवल पकाउने गर्छन्, आफ्नो लागि खाने गर्छन् भने उनीहरू त पाप खाइरहेका हुन्छन्, योगेश्वर भन्नुहुन्छ गीतामा। र यहाँ भनिएको छ असंविभज्य अस्नाति, जो कहिले पनि केही थोरै खानेकुरा पायो भने कसैलाई पनि नबाँडी केवल एक्लै मात्रै आफ्नो उदरलाई भर्नका लागि यदि खान्छ भने त्यस्तो मनुष्यलाई कृमि भोजन नाम गरिएको नरकमा लगिन्छ। र त्यहाँ चाहिँ कस्तो प्रकारको यातना भोग्नुपर्छ यसले भन्दा सयौं योजन लामो एउटा खाल्टो बनाइएको हुन्छ, जहाँ कृमि यानि कि किरै किराले भरिएको त्यो खाल्टोमा यो मनुष्य पनि किरो भएर त्यहाँ जन्मिनुपर्छ। र यो साह्रै भोकले पीडित हुन्छ, तिर्खाले व्याकुल हुन्छ र भोकले पीडित भएको समयमा यसले तिनै किराहरूलाई खानुपर्ने हुन्छ। र कृमिभिरेव भक्ष्यमाणः, र उसलाई पनि तिनै किराहरूले खाने गर्छन्। परीक्षित, यस्तैह वैस्तेस्तेन बलाद्वा हिरण्यरत्नानि ब्राह्मणस्य वा अपहरति। अनि जुन मनुष्य अरूको बलात् भनेको अत्यन्तै जबरजस्ती गरेर हिरण्य रत्न, पैसा अथवा सुन आदि गहना आदिलाई चोर्ने काम गर्छ भने त्यस्तो खालको मनुष्यलाई समदंश नाम गरेको नरकमा लगिन्छ। यातना के दिन्छ त भन्दा अयस्मयी अग्निपिण्डैः निष्कुसन्ति, एउटा फलामको औजार बनाइएको हुन्छ अरे सज्जन। यस्तो प्रकारको औजार बनाइएको हुन्छ कि जुन औजारले यसको शरीरमा प्रहार गरेर यसको मासु चाहिँ त्यहाँ लुच्ने काम गरिन्छ। यस्तो खालको यातना उसले भोग्न पर्ने हुन्छ। त्यसै गरी यस्तै वै स्वगर्दभपतयो ब्राह्मणादयः, जुन चाहिँ ब्राह्मण जातिमा पनि उत्पन्न भएर स्वगर्दभपतयः, कुत्ता यानि कि कुकुरलाई जसले आफ्नो घरमा पाल्ने काम गर्छ, गधालाई पनि जसले आफ्नो घरमा पाल्ने काम गर्छ, अनि शिकार पनि खेल्ने काम गर्छ, मृग आदिको शिकार गर्छ भने त्यस्तो प्रकारको मनुष्यलाई चाहिँ प्राणरोध नाम गरिएको नरकमा लगिन्छ। यातना के दिन्छ त भन्दा ईशोभिः विद्यन्ते, उसलाई एउटा स्थानमा राख्ने गरिन्छ अरे र यमका दूतहरूले धनुष बाण प्रहार गर्ने गर्छन् अरे। उसको शरीरमा बाणहरू बडा बडा निर्मम निर्मम बाणहरू चाहिँ उसको शरीरमा प्रहार गर्ने गर्छन्।
जुन मनुष्यले आफ्नो घरमा कुत्ता गधा जस्ता ब्राह्मण भएर पनि पाल्ने काम गर्छ र मृग आदिको यदि शिकार गर्छ भने यत्तु वै दाम्बिका दम्बयज्ञेषु पशुन् विन विशसन्ति। जुन मनुष्य अत्यन्तै दम्बी भएर शास्त्रमा पशुको विधान छ, बलिको विधान छ भनेर यदि बलिको चाहिँ विधान गर्छ भने त्यस्तो खालको मनुष्यलाई चाहिँ वैशस नाम गरेको नरकमा लगिन्छ परीक्षित। र यहाँ लगेर यसलाई के गरिन्छ त भन्दा यसले त्यो पशु बलिको नाममा पशुलाई जसरी काटेको थियो यसको शरीरलाई पनि काटेर टुक्रा टुक्रा बनाउने काम गरिन्छ। यस्तु वा अतिथि नाभ्यगतान वा गृहपति रसत्कृत उपगता मन्युर्दिदक्षुः इव पापेन चक्षुषा निरीक्षते। जुन मनुष्यको घरमा कहिलेकाहीँ अतिथि देवताहरू आउने क्रममा हेर्नुहोस्, अतिथि भनेको को हुन् त भन्दा न तिथि इति अतिथि, जसको तिथि नै बिना जो अकस्मात हाम्रो घरमा आउने गर्नुहुन्छ त्यस्तालाई हामी अतिथि भन्ने गर्छौँ। अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, हाम्रो शास्त्रले विधान गरेको छ। अतिथि भनेको त साक्षात देवता हुने गर्छ भने यस्ता अतिथिलाई जसले अपमान गरेर चाहिँ मन्यु दिदक्षुरिव पापेन चक्षुषा निरीक्षते, यानि कि त्यो मनुष्यलाई लाग्छ अरे ती अतिथि आउने बित्तिकै ओहो आज यिनीहरू कहाँबाट आयो राति भएको अवस्थामा, अब यिनीहरू त भोकै आयो होला, यिनीहरूलाई त मैले रोटी बेलेर खुवाउनु पर्यो, रोटी खुवाउनु पर्यो, भोजन खुवाउनु पर्यो, मेरो अन्न सकिदिने भए भनेर जसले पाप दृष्टिद्वारा हेर्ने गर्छ भने यस्तो खालको मनुष्यलाई चाहिँ नरकमा लग्ने गरिन्छ, पर्यावर्तन नाम गरेको नरकमा लगिन्छ यिनीहरूलाई। र यसरी पाहुना आउँदा पनि जसले अत्यन्तै क्रोधभरि नजरले हेर्ने गर्छ भने यसलाई कस्तो प्रकारको यातना दिइन्छ अरे भन्दा सज्जन, वक्रतुण्डा गृध्रा कङ्क काक बटादयः प्रहस्य उरुबलात् उत्पाटयन्ति। त्यहाँ चाहिँ विभिन्न पक्षीहरू छन् अरे, गिद्ध काग आदि आदि गरेका, कङ्क बट आदि गरेका ती पक्षीहरूले चाहिँ जुन आँखाले क्रोधभरि दृष्टिले ती पाहुनाहरूलाई अतिथिहरूलाई हेरेको थियो तिनै आँखा चाहिँ ती पक्षीहरूले लुछी लुछी खाने गर्छन् त्यो मनुष्यको। यस्त्रीह वा आद्यभिमतिरहङ्कृतस्तिर्य प्रेक्षणः। जुन मनुष्य अत्यन्तै धनाढ्य छ, धेरै सम्पत्ति छ, आढ्य अभिमानी छ, तर धेरै अभिमान गर्छ ऊ सम्पत्तिमा, सम्पत्ति कहिल्यै पनि दान गर्दैन। यदि सम्पत्ति दान गर्नु पर्यो भने चाहिँ अर्थ व्यय नाश चिन्तया परिशुष्यमाण हृदय वदन। सम्पत्ति दान गर्नुपर्दा चाहिँ साह्रै हृदय दुख्छ अरे, हो आज मेरो पैसा गयो, त्यति दुःख गरेर कमाई गरेको पनि आज मैले दिएँ भनेर उसको हृदय दुख्ने गर्छ भने, र सम्पत्ति कहिल्यै पनि दान गर्दैन, साह्रै धनी छ मनुष्य चाहिँ भने त्यस्तो खालको मनुष्यलाई सूची मुख नाम गरेको नरकमा लग्ने गरिन्छ परीक्षित। यातना के छ त भन्दा बायका इव सर्वतो अङ्गेषु सूत्रैः परिवयन्ति। बायका यानि कि दर्जीले, हामी दर्जीकोमा जाने गर्छौँ नि लुगा सिलाउन, दर्जीले के गर्छ अरे भन्दा त्यो लुगालाई काट्ने काम गर्छ अनि त्यो काटेका लुगालाई फेरि सिलाउने काम गर्छ। त्यस्तै प्रकारले जुन मनुष्यले यदि यस धरतीमा आएर दान गरेन, धेरै सम्पत्ति हुँदा पनि दान गरेन, दान गर्नुपर्दा साह्रै मन खुम्च्याउँछ भने चाहिँ त्यस्ता मनुष्यलाई त्यो सूचीमुख नाम गरिएको नरकमा लगिन्छ, जहाँ लगेर यसको शरीरलाई छिया छिया पारेर काट्ने काम गरिन्छ, छालालाई लुच्ने काम गरिन्छ र लुचिसकेपछि पुनः दर्जीले कपडा सिलाए झैँ यसको शरीरलाई पुनः सिलाउने काम गरिन्छ परीक्षित। र अन्त्यमा शुकदेव भगवान भन्नुहुन्छ, जुन मनुष्यहरू यस धरतीमा आएर जसलाई जुन मनुष्यलाई आफ्ना माता पिताले जन्म दिएका हुन्छन्, हुर्काएका हुन्छन्, तिनै माता पितामाथि अपराध गर्छ, माता पितालाई दण्ड दिन्छ भने चाहिँ यस्तो प्रकारको मनुष्यको यति दर्दनाक अवस्था हुन्छ परीक्षित नरकमा कि यो साक्षात ब्रह्माजीलाई पनि थाहा हुँदैन। मातु पितु जग जाहि तज्यो विधि हुन लेखु कसो भाल भलाई। हेर्नुहोस्, विधि हुन लेखु कसो भाल भलाई।
विधि हो, यानि कि ब्रह्माजीलाई पनि थाहा छैन अरे कि माता पितालाई माथि जसले अपराध गरेको छ भने त्यस्तो मनुष्य चाहिँ जुन कुन नरकमा जान्छ भन्ने कुरा साक्षात ब्रह्माजीलाई पनि थाहा छैन। त्यसै कारणले यहाँ माता पितामाथि अपराध गर्नेवाला व्यक्तिले कस्तो नरकको यातना भोग्नुपर्छ भन्ने कुरा शुकदेवले पनि बताउनु भएन। त्यति दर्दनाक हुन्छ उसको अवस्था। यस प्रकार यहाँ नरकको विशिष्ट व्याख्या गरेर सुनाउनु भयो 28 प्रकारका नरकहरूको सज्जन। परीक्षित नरकको यस्तो प्रकारको भयावह भयङ्कर जब व्याख्या सुने काँप्न लागे परीक्षित, हात जोडे, हे भगवान, यति भयङ्कर हजुरले यो व्याख्या सुनाउनु भयो, म त साह्रै डराएको छु, आत्तिएको छु। आखिर कुनै दिन म पनि राजा थिएँ, हजुरले भन्नुहुँदै थियो जुन राजाले आफ्ना निरपराध जनतालाई यदि उसले दण्ड दिएको भए उखु बेलिए चाहिँ ऊ बेलिनुपर्छ नरकमा गएर, यदि म पनि पेलिन सक्छु त हे भगवान, हे गुरुदेव। प्रश्न गरे परीक्षितले, साह्रै डराएर प्रश्न गरे सज्जन। र शुकदेव भगवान भन्नुहुन्छ यसको पनि प्रायश्चित्तको विधान छ। प्रायश्चित्त यदि कुनै मनुष्यले गर्छ यस धरतीमा हुँदा नै भने उसले नरकको त्यो यातनालाई भोग्नु पर्दैन, तर यदि प्रायश्चित्त गरेन भने चाहिँ अवश्य नै तिमीले पनि भोग्नु पर्ने हुन्छ। परीक्षित डराउन लागे, हे भगवान मेरो रक्षा गर्नुहोस्। शुकदेव भगवान भन्नुहुन्छ, हेर परीक्षित, यो शरीर भनेको एउटा यस्तो सफा कपडा हो, जुन सफा कपडामा यदि एउटा मात्रै दाग लाग्यो भने त्यो दागलाई हतार हतार हामीले मेटायौँ, साबुन लगाएर धुने काम गर्यौँ भने त्यो दाग मेटिएर जान्छ। तर एउटा यो सफा कपडा रूपी शरीरमा एउटा दागमाथि अर्को दाग, अर्को दागमाथि अर्को दाग, यदि दाग थपिँदै थपिँदै गयो भने र हामीले पछि त्यो दागलाई मेटाउने धुने प्रयत्न गऱ्यौँ भने त्यो दाग हामी पखाल्न सक्नेवाला छैनौँ। पखाल्न के गर्नुपर्छ भन्दा त्यो लुगा हामीले धोबीकोमा दिएर जानुपर्छ, धोबी घाटमा। धोबीले के गर्छ भन्दा ती कपडाहरू भिजाउने काम गर्छ र पिटी पिटी ती कपडाहरूको त्यो दाग उसले हटाइदिने काम गर्छ परीक्षित। त्यस्तै प्रकारले यो शरीर भनेको पनि एउटा वस्त्र हो। यो वस्त्र रूपी शरीरबाट यदि सानो एउटा मात्रै पाप गर्यौँ हामीले, त्यसको तुरन्त प्रायश्चित्त गरिहाल्यौँ हामीले भने, प्रायश्चित्त गर्ने विधान शास्त्रमा धेरै छन्। प्रायश्चित्त गरिहाल्यौँ भने त त्यो पाप मेटिएर जान्छ। यदि एउटा पाप माथि अर्को पाप थप्दै गयौँ तर प्रायश्चित्त गरेनौँ भने चाहिँ एक दिन यो शरीर रूपी, यो कपडा रूपी शरीरको यो मैलो रूपी पापलाई हटाउनका लागि भगवानले स्वयं धोबी घाट रूपी नरकको व्यवस्था गर्नुभएको छ परीक्षित। त्यहाँ पठाउने काम गर्नुहुन्छ र यमका दूतहरू त्यहाँ जो धोबी बनेर बसेका छन् उनीहरूले पिटी पिटी हाम्रो शरीरको यो पापलाई निकाल्ने गर्छन् राजन। र यस प्रकार हामीले प्रायश्चित यदि गर्यौँ भने त्यो भयङ्कर नरकमा हामी फस्न पर्दैन। शुकदेव भगवानले यस्तो प्रकारले यहाँ व्याख्या गर्नुभयो सज्जन। परीक्षितले पुनः हात जोड्नुभयो, हे गुरुदेव, म जान्न चाहन्छु आखिर त्यो उपाय के होला जुन उपायद्वारा म नरक नजानु परोस्, म भगवानको धाममा प्राप्त हुन चाहन्छु। आखिर मैले पनि जानेर अथवा अनजानमा कुनै गल्ती गरेको होला राजा हुँदा, त्यसैले मलाई उपाय बताउनुहोस् भगवान। शुकदेव भगवानले भन्नुभयो, राजन तिमीलाई म उपाय त अवश्यमेव बताउने थिएँ, तर आज समय चाहिँ अत्यन्तै विलम्ब भइसकेको छ र धेरै ब्राह्मणहरूको कथा पनि सुन्नुपर्ने भएको हुनाले आज भने तिमीलाई म यो कथा सुनाउन सक्दिनँ र भोलि पनि प्रतिपदा भएको हुनाले पर्सिका प्रसङ्गमा तिमीलाई यी म सारा कथाहरू अवश्यमेव सुनाउनेछु। भक्तवत्सल भगवान।